ब्राजिलका पूर्व राष्ट्रपति बोल्सोनारोको घरमा प्रहरीले छापा मारेको थियो। काठमाडौँ। पूर्व राष्ट्रपति जयर बोल्सोनारोको हत्या प्रयासमा संलग्न अभियोगमा शुक्रबार बिहान प्रहरीले ब्राजिलका पूर्व राष्ट्रपति जयर बोल्सोनारोको घर र कार्यालयमा छापा मारेको छ। बोल्सोनारोलाई सर्वोच्च अदालतले कडा प्रतिबन्ध लगाएको छ, जसमा देशबाट भाग्ने सम्भावना, विदेशी अधिकारीहरूसँग कुराकानी गर्न, दूतावासमा जान र सामाजिक सञ्जाल प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। पूर्व राष्ट्रपति बोल्सोनारोले सन् 2022 को राष्ट्रपति चुनावलाई ध्वस्त पार्न षड्यन्त्रमा संलग्न भएको आरोपमा अहिले कानुनी कारबाही गरिरहेका छन्। पुलिसले बोल्सोनारोको निवासबाट $14,000 निकालेको छ र उक्त पैसा व्यक्तिगत प्रयोगका लागि रहेको र रसिद सहितको रहेको बताएको छ। बोल्सोनारोले प्रहरी चौकी बाहिर बोल्दै आफ्नो खुट्टामा रहेको ट्यागलाई सबैभन्दा ठूलो अपमान भनेर आलोचना गरे। उनले भने, म 70 वर्षका मानिस हुँ जसले देश छोड्ने बारे कहिले सोचेको छैन। म 70 वर्ष मात्र हुँ। बोल्सोनारो र उनका छोरा एडुआर्डो ब्राजिलियन सङ्घीय प्रहरीले ब्राजिलका अधिकारीहरूलाई प्रतिबन्ध लगाउन अमेरिकी सरकारसँग सहकार्य गरेको आरोप लगाएका थिए। अदालतको कागजातले यो कार्य विशेष रूपमा बोल्सोनारोलाई लक्षित गरिएको सुझाव दिन्छ, जसलाई यो पहलबाट आर्थिक लाभ प्राप्त भएको विश्वास गरिन्छ।
राष्ट्रपति लुलाका अनुसार अमेरिकाले ब्राजिल विरुद्धको करको धम्की अस्वीकार्य छ। ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्राजिलमा 50% कर लगाउने चेतावनी दिएपछि आक्रोशित भएर प्रतिक्रिया दिएका छन्। ट्रम्पको धम्की राष्ट्रपति लुलाले अस्वीकार्य ब्ल्याकमेलको सामना गरे, जसले शुक्रबार टेलिभिजनमा भाषण गर्दा उनीहरूलाई उल्लेख गरे। सन् 2022 को चुनावलाई खारेज गर्ने प्रयासको विषयमा पूर्व राष्ट्रपति जयर बोल्सोनारो विरुद्धको कानुनी लडाईँको क्रममा ट्रम्पले ब्राजिलका अधिकारीहरूलाई राजनीतिक कारणले घृणा गर्ने कार्य गरेको आरोप लगाउँदै कर लगाउने चेतावनी दिएका थिए। ट्रम्पले भने, यदि दुई देशबीच कुनै सहमति हुन सकेन भने अगस्त 1 देखि 50% शुल्क लागू गरिनेछ। राष्ट्रपति लुलाका अनुसार ट्रम्पका समर्थकहरू राष्ट्रविरोधी भएको आरोप लगाइरहेका छन्।
कञ्चनपुर कारागारले कैदीहरूको संख्या बढाएको छ। कैदीहरूको संख्या धेरै छ। कञ्चनपुरको महेन्द्रनगर जिल्ला कारागारमा 10 जना भन्दा बढी कैदी छन्। कञ्चनपुर जिल्ला कारागार कार्यालयमा महिला र पुरुष दुवैका लागि अधिकतम 160 कैदीको क्षमता छ, तर कारागारमा थप 456 कैदीको क्षमता छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता तथा प्रहरी नायब परीक्षक सागर बोहराले भने, लागु औषधको प्रयोग लागु औषधसँग सम्बन्धित अपराधमा वृद्धि भएको छ। उनले भने कि खुल्ला सीमाले मनोरञ्जन उद्देश्यका लागि लागु औषधको पहुँचलाई सजिलो बनाएको छ, जसले गैर चिकित्सा प्रयोगमा वृद्धि भएको छ।
एक महिनाको लकडाउनपछि सडक भत्कियो र त्यसपछि नष्ट भयो। भोजपुर गमकोट दिशामा सडकको खराब गुणस्तर 5 दिन कालो कागज छ, जसले टेम्केमाइम गाउँका स्थानीयलाई चिन्ताको विषय बनाएको छ। महिनौं कारणदेखि अन्धकारमा परे पनि टेम्केमाइम सडक 6 का प्रमुखले सडक तोडिएको छैन र दुवै सडकबीच घाँस खसेको बताए। नेपाल सरकारले सडक निर्माणको काम अत्यन्तै खराब गुणस्तरको रहेको बताएको छ। मुख्यमन्त्रीका अनुसार तुमलिङटारको सडक डिभिजन कार्यालय अन्तर्गतको RNR 8 कम्पनीले असारको 0 पोइन्ट गुम्बाबाट 1 किलोमिटर सडक अन्धकारमा पार्ने गरेको छ। उनले भने कि जिल्लालाई टेम्केमाइमका 4 गाउँसँग जोड्ने सडकमा गुणस्तरीय कामको अभावले स्थानीय समुदायलाई आक्रोशित बनाएको छ। टेम्केमाइम -7 का नेताले ब्ल्याकआउट अल्पकालीन घटना भएको बताएका थिए र जिम्मेवार गिरोहविरुद्ध कारबाही गर्न अधिकारीहरूलाई आग्रह गरेका थिए। सरकारले आगामी केही महिनामा नयाँ सडक प्रणाली लागू गर्न पनि आग्रह गरेको छ। यस क्षेत्रका एक निवासी शरण राईले यस वर्षको सुरुमा सुरु भएको सडक ब्ल्याकआउटप्रति निराशा व्यक्त गरे। उनले सडक निर्माणको अवस्था खराब रहेको, कालो सूचीमा राखिएको सडक भङ्ग भएको र दुई जिल्ला जोड्ने सडकको अवस्थाले हामीलाई निराश बनाएको बताए। ठेकेदारलाई परियोजनाको बजेटको बारेमा थाहा थिएन र स्थानीय तहलाई योजना बोर्ड निर्माण स्थलमा राखिएको बारेमा थाहा थिएन, उनले भने।